अंदाज के साथ।
दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। पश्चिम बंगालका राज्यपाल जगदीप धनखड़ उत्तर बंगाल भ्रमणको क्रममा आज 7 दिनको निम्ति दार्जीलिङ पुगे। तिनलाई राजभवन परिसरमा भव्य स्वागत जनाइयो। पत्रकारहरूलाई सम्बोधन गर्दै तिनले उत्तर बंगालमा दार्जीलिङ प्रिय स्थान रहेको अनि यस पहाडकी रानी दार्जीलिङलाई समृद्ध अनि विकसित तुल्याउन आफू लागि परेको बताए। साथै दार्जीलिङको स्वच्छतामा ध्यान दिनुपर्ने तिनले दार्जीलिङका जनतालाई विशेष अपील पनि गरे। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स आज विगत 3 दिन अघि निर्मम हत्याको शिकार बनेकी चित्रकला गुरुङको शोकित परिवारलाई भेट्न लोवर रेलिङ पुगे। रिम्बिक भ्रमणमा निस्केका अध्यक्ष एडवर्ड्सले परिवारसँग केही बेर भलाकुसारी गरे। साथमा शोकित परिवारलाई न्याय दिलाउन आफ्नो आवश्यकता परेमा सकेसम्म सहयोग गर्ने परिवारलाई वचन पनि दिए।
होइन, त्यति नै हो मेरो परिवारबाट पनि यही छ। उसको आमालाई पनि भनेको छौँ सर, हामीले जे गरिहाल्यो, तेरो त दोष छैन, त्यो नानीले चाहिँ सजाय पाउनुपर्छ भनेर त्यो पनि हामीले भनिसकेको छौँ सर।
दार्जीलिङ नगरपालिकाका अध्यक्ष रितेश पोर्तेलले आगामी 22 मार्चको दिन अमृत जल वितरण परियोजनालाई लिएर दार्जीलिङ जिल्ला शासकसँग बैठक हुने भएको जानकारी गराएका छन्। तिनले नगरवासीलाई अमृत परियोजनाको कामको गुणस्तरबारे आफ्नो गुनासोहरू पठाउने अनुरोध गर्दै जनगुनासो सुनवाईको निम्ति वाट्सएप नम्बर पनि सार्वजनिक गरेका छन्।
नमन चढाउँदै आज म यो पहिलोपल्ट म्युनिसिपालिटी पार्षद अध्यक्ष भएकोमा आज पहिलोपल्ट यो प्रेस डाकेको छु है। यसको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि 22 तारिक, यो 22 तारिक डिएमकोबाट एउटा अफिसियल चिठी आएको छ है। त्यो चिठीको अनुसार चाहिँ अमृत प्रोजेक्ट जुन चाहिँ अनगोइङ प्रोजेक्ट छ दार्जिलिङमा है, त्यो विषयले एउटा मिटिङ डाकिएको छ। त्यो गरी विशेष त्यो विषयमा चाहिँ हामीले काम गर्दै थियो। अमृतमा पहिला पनि हाम्रोमा पुरा कम्प्लेन्सहरू आउँदै थियो होइन। अब हामी जति बेला सत्तामा थिएन तर पनि मान्छेहरू आएर हाम्रो बाटो भत्क्यो, हाम्रो यो घरबाटै पाइपहरू लगिदिएको छ भन्ने जुन चाहिँ कम्प्लेन्सहरू हामीमाथि आइरहेको थियो, त्यो हामीले यो इलेक्सन क्याम्पेनको टाइममा हामीले इलेक्सन क्याम्पेन जब हाम्रो सुरु भएको थियो त्यो टाइममा हामी 32वटै वार्डमा गएर हामी भिन्न भिन्न जग्गा हामीले हेऱ्यौँ है। त्यो टाइममा साँच्ची नै मान्छेले बहुत डरलाग्दो साह्रो प्रकारले मान्छेलाई पुरा प्रब्लम भइराखेको रहेछ। मान्छेहरूलाई पुरा प्रकारले यो अमृत प्रोजेक्टको उसले पुरा उनीहरूको ग्रिभेन्स थियो है। हामीलाई यस्तो बाटो हेर्नुहोस् न, हाम्रो खरिदिएर पुगेको पनि छैन, हाम्रो बाटोहरू भित्किरहेको छ, हाम्रो त्यो भन्ने मान्छेले धेरै प्रब्लम्सहरू हामीमाथि त्यो खनायो होइन, रिस पोखायो। अरू त प्रब्लम्स हामीले गाउँघरमा त्यति ज्यादा त केही देखेन, तर अमृत प्रोजेक्टले गर्दाखेरि बाटो भत्केको प्रब्लम्सहरू खालि देख्यो होइन।
जिल्ला प्रशासन गेजिङको तत्वावधानमा आज गुणस्तरीय शिक्षा सम्मेलन गेजिङ कन्या वरिष्ठ माध्यमिक विद्यालयको सम्मेलन कक्षमा सम्पन्न भयो। यसै अवसरमा राज्यका शिक्षा तथा खेलकुद विभागका मन्त्री कुङ्गानिमा लेप्चा मुख्य अतिथि रहेका थिए। तिनको साथमा अन्य मन्त्रीगण, जिल्लापालगण लगायत पश्चिम जिल्लाका विभिन्न विद्यालयका प्रमुख सहित अन्यको उपस्थिति थियो। कार्यक्रमको प्रथम चरणमा मुख्य अतिथि तथा विशिष्ट अतिथिले विज्ञान ब्लकको विधिवत उद्घाटन गरेपछि सम्मेलन भवनको पनि तयार पारिएको बास्केटबल कोर्टको पनि मुख्य अतिथिद्वारा उद्घाटन गरियो। गुणस्तरीय शिक्षा सम्मेलनमा मुख्य अतिथिको बाहुलीबाट school internet, broadband network, virtual क्लासरुमको उद्घाटन गरेपछि गुणस्तरीय शिक्षा प्रणाली अनि शिक्षाको विकास सम्बन्धी गेजिङ जिल्लाका जिल्लापालले प्रकाश पारे। यसै शिक्षा सम्मेलनलाई सम्बोधन गर्दै मुख्य अतिथि मन्त्री कुङ्गानिमा लेप्चाले समय सापेक्ष शिक्षाको विकास गर्दै जानुपर्छ, देश निर्माणमा शिक्षाको महत्व अधिकतम हुने कारण प्रत्येक विद्यालयमा गुणस्तरीय शिक्षाको हब तयारी गर्नुपर्ने विषयमा जोड दिए। गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा पहिरो जाने क्रम अझ पनि जारी रहेको छ भने 105 परिवारले आज हाम्रो पार्टीको झण्डा ग्रहण गरेका छन्। आज लोधोमाको सार्वजनिक भवनमा हाम्रो पार्टीको एउटा सभा सम्पन्न भयो। सभाबीच गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि महासचिव सुवास सुब्बा लगायत 105 परिवारले हाम्रो पार्टीको झण्डा ग्रहण गरे। आयोजित सभामा पार्टी अध्यक्ष अजय एडवर्ड्स विशेष रूपमा उपस्थित रहेका थिए। तिनले आफूहरूको माग छुट्टै राज्य गोर्खाल्यान्ड हो भन्दै यहाँ गोर्खाल्यान्ड विरोधी कोही नरहेको बताएका छन्।
मोटामोटी 100देखि अलिकति बेसी चाहिँ आज हामीसँग जोडिएको छ है। र यो क्रम जोड्ने क्रम मोटामोटी तपाईँको अब बिस्तारै चल्छ होला, किनभने यो आज जति पनि भयो है, ज्यादा त अब सबै जेएनएलएफ परिवारबाट नै हो, दुईजना तिनजना चाहिँ सायद टिएमसीबाट पनि भएको छ। तर यो क्रम एकदमै लगातार हुनेछ। अस्ति पनि स्पष्टीकरण दिएको हो जब हामीले रिजाइन गऱ्यौँ। अब कुरा यति नै छ है, हामीले आज जाति होइन मुद्दा यो सबै भनेर अब यो हरियो झन्डालाई हामीले एउटा 15 वर्ष है हामीले सपोर्ट गऱ्यौँ, माया गऱ्यौँ होइन। त्यति बेला यो झन्डा मोटामोटी अब एउटा शिर ढलिसकेको झन्डालाई हामीले फेरि उचालेर ल्याएर एउटा बलियो फेरि बनायौँ है। तर एउटा यो के भन्नु, अब बिचमा गएर जुन चाहिँ नगरपालिकाको चुनावको रिजल्टहरू आयो होइन, पार्टीभित्र यो कतिवटा के के कसोले गर्दाखेरि आज यो रिजल्टले एउटा जमिनी स्तर तहले होइन आउने युवा पिँढीहरूलाई विशेष आउने युवा पिँढीको भविष्य सम्झेर हामीले अब अलिकति अब यो राजनीतिक हाम्रो जुन चाहिँ छ है, हामीले जस्तो प्रकारले गऱ्यौँ यसलाई अलिकति चेन्ज है, परिवर्तन चाहिँ ल्याउनुपर्छ भनेर नै हामी आज हाम्रो पार्टीमा जोडेको हो।
सन् 1971 सालमा स्थापना भएको साङ्गीतिक टोली कार्निभल म्युजिकल ब्यान्डको 50औं वर्षगाँठको अवसरमा गायक गायिकाहरूलाई लिएर गायन प्रतियोगिता गरिने भएको छ। उक्त विषयलाई लिएर आज दार्जीलिङ प्रेस गिल्डमा कार्निभलका प्रमुख चन्दन लम्जेलले विस्तृत जानकारी दिएका छन्।
कार्निभल टोलीको 50 वर्षको सेलिब्रेसनमा हाम्रो भाइस प्रेसिडेन्ट, हाम्रो सेक्रेटरीले अघि नै तपाईँहरूलाई जनाउनु भयो र यसको कतिवटा क्राइटेरियाहरू चाहिँ म तपाईँहरूलाई भन्दैछु। हाम्रो यो जुन चाहिँ आइडल छ, यो कार्निभल आइडलमा चाहिँ दुईवटा, एउटा नेपाली गीत अनि एउटा हिन्दी गीत तपाईँहरूले सेलेक्सन गरेर अडिसनको लागि तयारी पार्नुहोला। अनि यसको फिस स्ट्रक्चर यस्तो छ कि 50 रुपियाँ तपाईँहरूको लागि फर्मको लागि हामी लिन्छौँ अनि रेजिस्ट्रेसनको लागि 500 रुपियाँ लिनेछौँ। र अनि यो आइडलमा हामी अन्तिम जो एकजना सेलेक्टेड हाम्रो आइडल हुन्छ उसको निम्ति पुरस्कार हामीले 50,000 तोकेको छौँ। र अब गीतको सेलेक्सन तपाईँहरूले आफैले गरेर कुनै पनि हिन्दी गीत, कुनै पनि नेपाली गीत, र यो ओपन टु अल हो, कुनै डिस्ट्रिक्ट लेभल छैन, हामीले डिस्ट्रिक्टभित्रको कुरा छैन। हामीले यसमा डुवर्सले पनि भाग लिनु सक्छ, सिक्किमको प्रतियोगीहरूले पनि भाग लिनु सक्छ, कुनै पनि जग्गाको प्रतियोगीहरूले भाग लिनु सकिनेछ यसमा चाहिँ।
जोरबङ्लो सुकेपोखरी खण्डको पोखरीबुङ ग्राम पञ्चायत 3 अन्तर्गत नागरीफार्म चियाबारी डाँडागाउँ निवासी मणिकुमार प्रधानको घर आगोको चपेटमा परेर पूर्ण रूपमा क्षतिग्रस्त भयो। लगभग 12:30 बजे आगो लागेको हुन सक्ने अनुमान लगाइएको छ भने आग लागेको समय घरमा कोही नभएको बताइएको छ। स्थानीय मानिसहरूको सक्रियतामा आगोलाई नियन्त्रणमा ल्याउन सकिए तापनि घरमा भएको सम्पूर्ण कागजपत्र, छोराछोरीको स्कुलको प्रमाणपत्र, ration card, Aadhaar card, voter ID, passbook लगायत सम्पूर्ण सम्पत्ति खरानी भएको छ। यसबारे मणिकुमार प्रधानकी पत्नी सुरेखा प्रधानले थप बताएकी छन्।
सुरेखा प्रधान।
सुरेखा प्रधान है। र जुन चाहिँ तपाईँको घरमा आगो लागेको घटना भयो है, यो कति बेलाको घटना हो?
12, 12:30।
कहाँ हुनुहुन्थ्यो त्यति बेला तपाईँहरू? यो घटनाको बेलामा तपाईँहरू हुनुहुन्थेन यहाँ है?
हामी सबै दोकानमा थियौँ।
दोकान जानुभएको थियो?
छोरा स्कुल जानुभएको थियो।
हजुर। अनि घटनामा चाहिँ के कति क्षति भयो तपाईँको यो?
हाम्रो त घरको केही झिक्नु पाएन, सबै डढ्यो। छोरीको डकुमेन्ट्स, छोराको डकुमेन्ट्स, हाम्रो डकुमेन्ट्सहरू डल्लै डढ्यो।
अन्त भएको सम्पत्तिहरू पनि केही रहेन तपाईँको है, अहिले हामीले यहाँनिर देख्यौँ।
हजुर, केही
र सम्बन्धित विभागलाई चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँ?
जे जति सहयोग हुन्छ त्यो चाहिँ हामीलाई प्रदान गरिदियोस्। गाउँकोहरूले गर्दामा गाउँकोहरूको सहयोगले गर्दामा आगो चाहिँ निभायौँ, तर हामीले केही भित्रको केही झिक्नु चाहिँ पाइनँ।
एसकेएम प्रवक्ता तथा मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङले एउटा प्रेस विज्ञप्ति जारी गरी भाइचुङ भोटियाको बयान अज्ञानताको प्रमाण रहेको बताएका छन्। तिनले ज्ञानी राजनीतिज्ञले देशको मान बढाउँछ र सम्मान बढाउँछ, तर अज्ञानी राजनीतिज्ञले देशमा विनाश र बदनाम निम्त्याउँछ भन्दै हाम्रो सिक्किम पार्टीका संस्थापक नेता भाइचुङ भोटियाले आज सोसियल मिडिया मार्फत वर्तमान मुख्यमन्त्री पीएस गोलेप्रति लगाएको आरोप यही वर्गभित्र पर्ने बताएका छन्।
दार्जीलिङ नगरपालिकाको विद्युत विभागले घुम क्षेत्रमा MT road, HC road, सुके रोडतिर केही दिनदेखि बिग्रेको स्ट्रिट लाइट मर्मती गरेर नयाँ लगाउने काम गरेको छ। यस कार्यमा भर्खरै नगरपालिका चुनावमा विजयी बनेका वार्ड नम्बर 3 घुमका पार्षदिका पेमा छोडेन पूर्ण रूपमा सहयोग गरेकोमा घुम जोरबङ्लो पिपल्स फोरमले धेरै धेरै धन्यवाद दिएका छन्।
च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दार्जिलिङ दर्शकवृन्द महानुभावहरूलाई आज फेरि म एउटा तपाईँहरू समक्ष एउटा सानो जानकारी लिएर आइरहेको छु। यो के हो भने यो घुम क्षेत्रमा MT road, Hillcart road, Mangalgaun, सुके रोडतिर अस्ति धेरै दिनदेखि त्यहाँको मानिसहरूको आम जनताको डिमान्ड थियो। त्यहाँ धेरै स्ट्रिट लाइटहरू बिग्रिएको थियो र अहिले भर्खर सुन्नमा आयो कि हिजो अस्ति भर्खर नगरपालिकाको इलेक्सन पनि अहिले सकेर रिजल्ट पनि घोषणा भइसकेको छ र हामी कुनै पार्टीलाई पनि नहेरेर व्यक्तिलाई हामी हेरेर यहाँ घुम जोरबङ्गलो पिपल्स फोरमद्वारा हामी काम गरिरहेका छौँ। मानव सेवाको निम्ति आम जनताले सुविस्ता पाओस् भन्ने नाताले विशेष यहाँ वार्ड नम्बर 3 का पार्षदिका पेमा छोडेन लामाले विजय गरिसकेका छन्। उहाँले रहेका कतिपय रहल कार्यहरू आज गरेको मलाई गरेर उहाँले एउटा मलाई जानकारी दिनुभयो र फोटो पनि मलाई पठाइदिनु भएको छ र तपाईँहरू च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई यो फोटो पनि म यहाँ दिइरहेको छु। र आज त्यो अधुरो रहेको स्ट्रिट लाइटहरू नयाँ नयाँ लाउने त्यो सुके रोड क्षेत्र, पाइनहिल स्कुलको मुनि, हिलकाट रोडतिर, मङ्गलगाउँतिर, एमटी रोडतिर पनि मर्मती गरेको कार्य सुन्नमा आयो। यसको निम्ति हामी घुम जोरबङ्गलो पिपल्स फोरमको म प्रेसिडेन्टद्वारा उहाँलाई, नगरपालिकाको विद्युतका कर्मचारीहरूलाई साथसाथै इन्जिनियरिङ डिपार्टमेन्टलाई पनि धेरै धेरै धन्यवाद दिँदछौँ। र यसरी नै नवनिर्वाचित पार्षदिका श्रीमती पेमा छोडेनज्यूलाई पनि धेरै धेरै धन्यवाद फोरमद्वारा दिइरहेको छौँ। र यस्तै कार्यहरू फेरि अझै तपाईँहरूले गर्दै जानुहुन्छ भन्ने हामी पूर्ण आशा राख्दछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार, connecting the right candidates with the best employers। निःशुल्क रजिस्ट्रेसन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे।
संपर्क करें real estate agency New Age Realtor, contact 8760 838 48 58।
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो Shri Shyam farm house villa लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिङ हो चुकी है, सेकंड फेज की बुकिङ है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam farm house villa, near Dreamland amusement park, Phulbari, Siliguri. Contact 9734040011।
सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सुकेपोखरी बजार गौरी टोलबाट पनि हाम्रो पार्टीमा समर्थन जनाएका छन्। पार्टी नयाँ भए पनि सिद्धान्त एकदम सही रहेको अनि दार्जिलिङ प्रतिको भिजनलाई लिएर तिनको सोचलाई सिरोपर गर्दै हाम्रो पार्टीमा सामेल भएको नवसमर्थकहरूले बताएका छन्।
हाम्रो साथीभाइ मन मिल्नेहरू आज अजय दाजुलाई हेरेर, अजय दाजुको एउटा सोसल एक्टिभिस्टलाई हेरेर, उहाँको काम हेरेर चाहिँ उहाँले पनि आज एउटा समर्थन गर्ने कार्यक्रम गरेको छ हो। अन्त म भन्दा पनि बेसी हाम्रो दावा भाइ बोल्छ होला, दावा भाइले दुई शब्द राख्नुहोस्।
सबैजनालाई नमस्कार। म दावा शेर्पा, सुकियापोखरी गौरीटोल निवासी। आज हाम्रो पार्टी जुन चाहिँ दार्जिलिङमा हालैमा भर्खरै मात्र जन्म लिएको, तर कर्म चाहिँ पहिलादेखि नै धेरै असल, धेरै राम्रोसँगले कर्म गरेर आएको हुँदाखेरि आज यो पार्टीले धेरै दार्जिलिङको प्राय सबै क्षेत्रहरूमा राम्रो राम्रो इमेज बनाएर गएको कारणले गर्दाखेरि आज म लगायत मेरा गाउँका प्यारा भाइहरू पनि म सँगसँगै आज यो हाम्रो पार्टीमा समर्थन लिइरहेका छौँ। र समर्थन हामी श्री दिपेन साथी यहाँ वङ्गेल दाई हुनुहुन्छ, अनि हाम्रो अब काले दाई उहाँको बाहुलीबाट चाहिँ आज हामी यो हाम्रो पार्टीमा समर्थन लिइरहेका छौँ। धन्यवाद।
लोवर सिङताम बगैँचा धुरा भाइ सङ्गीत सम्मेलन समाजको सम्पूर्ण गाउँवासी एकजुट भई गाउँको बाटो मर्मती गर्यो, जसमा हाम्रो पार्टी अध्यक्ष अजय डुवर्सद्वारा सिमेन्ट साथै केही सामग्री प्रदान गरिएको थियो भने गाउँका सम्पूर्ण सदस्यहरूले आफ्नो आफ्नो पक्षबाट गिटी बालुवाहरू सहयोग गरेका थिए। उक्त कुराको जानकारी समाजका मूल सचिव अनिल राईले गराएका छन्।
नमस्कार है, विशेष गरी म आज लोवर सिङताम है भाइ सङ्गीत सम्मेलन है हाम्रो समाजको नाम बगैँचा धुराबाट यहाँ तपाईँहरू समक्ष है उपस्थित भइरहेको छु। किन भन्दा चाहिँ आज हामीले यहाँनिर है यो हाम्रो एउटा जिप र एउटा पिकअप मात्रै हिँड्ने बाटो पनि है अहिले जीर्ण अवस्थामा छ हाम्रो है। यसमा आज हामीले श्रीमान अजय एडवर्ड सरको हाम्रो पार्टीबाट है उहाँले हामीलाई सहायता दिएर आज हामीले यो बाटोलाई मर्मत गरिरहेको छौँ। प्रत्येक गोलाइलाई है हाम्रो दिनदिनै स्टुडेन्ट नानीहरू यहाँबाट यातायात गर्छ। हाम्रो यो कमान्डर र पिकअप चल्ने मात्रै बाटो हो है। उहाँले हामीलाई 60 ब्याग सिमेन्ट र केही थोक मेटेरियलहरू दिएर है आज हामीले हाम्रो समाजबाट पनि सम्पूर्ण जुनै पार्टी भए तापनि सम्पूर्ण हाम्रो नवयुवकहरू यहाँ जमर्को भएर आज हामीले यो कार्य सम्पन्न गरिरहेका छौँ है। विशेष गरी हामीले यो बाटोको निम्ति है हामीले यहाँ हुने यहाँ क्षेत्रीय पार्टीहरूलाई पनि धेरैलाई पहिला हामीले यहाँनिर अर्जीहरू चढाइसकेका थियौँ। सम्बन्धित विभागमा पनि हामीले अर्जीहरू चढाइसकेको थियौँ है, र पनि हुन सकेन, अनदेखा भयो। यो विशेष हुनुको कारण चाहिँ हाम्रो पार्टीका अध्यक्ष श्रीमान अजय एडवर्ड सर चाहिँ है आजभन्दा 6-7 महिना अगाडि हाम्रो यहाँनिर बिमारीलाई हेर्नु आउनुभएको थियो, क्यान्सर पेसेन्ट बिमारीलाई हेर्नु आउनुभएको थियो हाम्रो गाउँमा। र हामी त्यहाँबाट समाजको थ्रुबाट हामी पनि गएको थियौँ। हामीलाई सोध्यो उहाँले है, यो बाटो त खराब रहेछ, हाम्रो यो गाडीहरू चल्नु नसक्ने रहेछ, तपाईँहरूले यो कुनै पार्टीतिर तपाईँहरूले कसैलाई उयो गर्नु अर्जीहरू चढाउनु भएको छैन भनेर उहाँले सोध्नुभयो। तर हामीले भन्यौँ, हामीले सबै जग्गाबाट कोसिस गऱ्यौँ तर आजसम्म हुन सकेको छैनौँ भन्दा चाहिँ उहाँ सरले सरले खुदै नै भन्नुभयो है, म तपाईँहरूलाई केही थोक भए पनि तपाईँहरूलाई म सहयोग गर्छु भनेर उहाँले हामीलाई एकै वचनमा उहाँले हामीलाई है यो सिमेन्टहरू सहयोग गर्यो। हामी भाइ सङ्गीत सम्मेलन लोवर सिङतामबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। इन फ्युचरमा पनि हामीले यहाँनिर अब अपुग भएको छ काममा है, यहाँनिर उहाँप्रति हामीले एउटा आशा राखेको छौँ आउँदो दिनहरूमा उहाँले हामीलाई अवश्य नै सहयोग गर्छ भनी है। अनि हाम्रो यो सिङताम एउटा दुई भेग छ है, एउटा एक पाटा र अर्कोबाट दुई पाटा हाम्रो भएर यस्तो यहाँ उयो भएको छ है, छुट्टिएको छ।
सिलगढी नेपाली साहित्य प्रचार समितिद्वारा आयोजित काठमाडौँका नगेन्द्रराज रेग्मीकृत कालजयी आवाजहरू आज सालबारी गोमदेन टी बारमा युवराज काफ्लेको अध्यक्षता र वरिष्ठ सङ्गीतकार शान्ति ठटालको प्रमुख आतिथ्यमा भव्य रूपमा सम्पन्न भयो। विशिष्ट अतिथिगण उपस्थित यस विमोचन समारोहमा आयोजकको पक्षमा डाक्टर विजय रुचालले स्वागत सम्भाषण राखे भने किताबमाथि प्राध्यापक तेजमान बराइली, ज्ञानेन्द्र खतिवडा, भविलाल लामिछाने, जीवन लावर अनि कालुसिंह रणपहेलीले गहन रूपमा आफ्नो विचार प्रस्तुत गरे। सुखराज दियालीद्वारा सञ्चालित कार्यक्रमको अन्त्यमा नगेन्द्रराज रेग्मीलाई हार्दिक बधाई टक्र्याए।
नगेन्द्र राज रेग्मीद्वारा लिखित कालजयी आवाजहरू आज यहाँ लोकार्पण भएको यस समारोहका माननीय अध्यक्ष महोदय, वरिष्ठ लेखकहरू, कविहरू, डाक्टरहरू, सबैजनालाई मेरो अभिवादन। कतिवटा कुरोमा मलाई नबोलाउनु नि, मलाई नलानु नि, मलाई गाउनु नलाउनु नि भनेर म भन्छु जहाँ पनि। मलाई दुःख हुन्छ क्या, खुट्टा दुख्छ, अब त्यो कसरी जानु के जानु भन्ने हुन्छ। तर जब म त्यो माफ गर्नुहोला, जब म त्यो कार्यक्रममा पुग्छु नि, त्यति बेला मैले मेरो त्यो दुखाइहरू सबै कुरो म बिर्सिन्छु। मलाई खुसी लाग्छ क्या, रमाइलो लाग्छ, किनभने त्यो क्षणहरू घरिघरि आउँदैन। र मलाई खुसी लाग्यो कालजयी आवाजहरूको यो पुस्तकको लोकार्पण समारोहमा मलाई पनि यहाँहरूले निम्ताउनु भयो र म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष यहाँ धेरै कुरो कतिको नामहरू आएन भन्ने यहाँ कुरो भयो हो, त्यस्तो हुन्छ। तर नेपालबाट जति पनि पुस्तकहरू आए, जति पनि कलाकारहरूको विषयमा लेखिए, नेपालले धेरैले लेखिसकेका छन्, लेखिरहेका नै छन् हो। यो कुरो हामीले उहाँहरूप्रति हामी कृतज्ञ हुनैपर्छ। र अघि यहाँ भनाइ भयो, नगेन्द्र राज रेग्मीले जुन म विषयमा, मेरो विषयमा लेख्नुभयो, त्यसले पनि धेरै हलचल मचाएर त्यो कतिवटा पुरस्कार प्राप्तिमा यस्ता कामहरूले काम गर्छ भन्ने कुरोमा म एकदम सहमत छु। कलाकारले सब कुरो गर्दै आउँछ, गीत लेख्छन्, कविले गीत लेख्छन्, गीतकारले गीत लेख्छन्, सङ्गीतबद्ध हुन्छ, गायक गायिकाले गाउँछन्, त्यो बजारमा आइपुग्छ, सबैले सुन्छन् र आफ्नो विचारहरू प्रकट गर्छन्। र लेखकहरूले चाहिँ ती कलाकारहरूलाई यसरी समाजको अघि, श्रोताको अघि, दर्शकको अघि यसरी पुर्याइदिने काम चाहिँ आजसम्म चाहिँ कलमकार, ती वरिष्ठ कलमकारहरूले, सशक्त कलमकारहरूले गर्दै आएको कुरोलाई हामी कलाकार वर्गले चाहिँ सराहना गरिरहेकै छौँ, हामी सराहना गरिरहन्छौँ।
कालेबुङ 40 नम्बर समष्टिबाट बजार बजारमा युवाहरूद्वारा हाम्रो पार्टीको झण्डा लगाउने कार्य आरम्भ गरिएको छ। हाम्रो पार्टीको झण्डा पहाडको निम्ति शान्ति, एकता र विश्वास दिलाउने झण्डा हो भन्दै हाम्रो पार्टीका अध्यक्ष अजय डुवर्सको कालेबुङ प्रतिको भिजन विषय युवा सदस्य असीम देवानले थप बताएका छन्।
विशेष गरी हामी चाहिँ के भन्न चाहन्छौँ भने यो जुन चाहिँ हाम्रो झन्डा छ है, सेतो झन्डा छ है, यो झन्डाले चाहिँ के देखाउँछ भने आज पहाडमा शान्ति, एकता, एउटा होप है, जुन चाहिँ यो पहाडमा एउटा नयाँ हाम्रो पार्टीको एउटा लिडरसिप, हाम्रो अजय डुवर्स सरको लिडरसिपमा एउटा नयाँ भिजन छ है। र उहाँको भिजनलाई आज हामी 40 नम्बर समष्टि पेदोङ कालिम्पोङबाट हामी उहाँको भिजनलाई हामी सबै मिलेर उहाँलाई सपोर्ट गर्दैछौँ हामी। र 40 नम्बरबाट आज हामी यति भेला भएका छौँ। अनि यति भेला भएर आज हामीले यो विशेष गरी झन्डा चाहिँ आज हामीले यो पेदोङ बजार वरिपरि चाहिँ आज हामीले लाउँदैछौँ र यही भनेर लाउँदैछौँ कि आज नयाँ परिवर्तन आएको छ अनि हाम्रो पहाडको निम्ति आज हामीले इमान्दारसँगले हामीले काम गर्दै हामी अगाडि जानेछौँ भन्ने आज हामीले यो एउटा फ्ल्याग डिस्प्ले र हाम्रो त्यो लगाउनेको कार्यक्रम हामीले गरेका छौँ।
कहाँदेखिको कहाँसम्म लगाउनुहुन्छ तपाईँहरू?
हामीले यो पेदोङ बजार आज यहाँ हाम्रो यो हस्पिटल डाँडादेखिको लिएर तल हाम्रो बजारसम्म चाहिँ है जति हुन्छ अब पेदोङ सराउन्डिङ्समा चाहिँ कागे स्ट्यान्डसम्म चाहिँ लाग्ने।
पेदोङ सराउन्डिङ्स कागे स्ट्यान्डसम्म।
अर्को कुरो, तपाईँहरू कहाँ कहाँबाट आउनुभएको छ आज?
हामी सबै 40 नम्बर समष्टिको हौँ। हामी जग्गा जग्गाबाट आएको छौँ, साक्योङबाट, कासियोङबाट है, यहाँ पेदोङबाट पनि धेरै धेरै छ। सबै मिटाएर आज 42 नम्बरलाई जसले चाहिँ आज हाम्रो पहाडलाई माया गर्छ है, त्यो सबै माया गर्ने हामी व्यक्तिहरू भएर आज एक भएर हामी आएका छौँ।
आज कतिजना जस्तो तपाईँहरूसँग? यो कसको अगुवाईमा भइरहेको छ?
यो आज हाम्रो अजय सरले है, हामीले पर्मिसन पनि माग्यौँ उहाँलाई, साथै हामीले हाम्रो पुलिस प्रशासनलाई पनि हामीले पर्मिसन अस्ति नै मागेको थियौँ है। त्यो सबै मागेर चाहिँ हामीले उहाँको सबैले डिसाइड गरेर हामीले।
बिजनबारी डिग्री कलेजमा विद्यार्थीहरूको भलिबल अनि क्याचबलको आज फाइनल खेल सम्पन्न भयो। बिजनबारी क्षेत्रका पूर्व भलिबल खेलाडी प्रवीण राईको प्रमुख आतिथ्यमा सम्पन्न आजको भलिबल खेलमा ग्रीन हाउस विजेता बन्यो भने छात्रहरूको क्याच बलमा येल्लो हाउस विजेता बनेको छ। उक्त विजेता अनि उपविजेता दललाई विशिष्ट अतिथिहरू कलेज गभर्निङ बडीका सदस्य शशि डोमा भोटिया, पूर्व फुटबल खेलाडी वाइबीर सुब्बा, BUYF सभापति योगेन्द्र राई आदिको बाहुलीबाट ट्रफी अनि प्रमाणपत्र वितरण गरियो। यसै अवसरमा कलेजका प्राचार्य डाक्टर आरबी भुजेलले कलेजका विद्यार्थीहरूलाई शिक्षासँगै खेलकुदमा पनि अग्रसर गराउन भलिबल अनि क्याचबल प्रतियोगिता राखिएको बताएका छन्।
विशेष त यसपालि यो कोभिड-19 को प्रभावको कारण धेरैवटा कुराहरूलाई हामीले स्थगित राख्नु पर्यो। शैक्षिक संस्थान त भर्खर भर्खर नै खोल्दैछ, 2022 देखि नै खोलेको हो। र बिजनबारी डिग्री कलेजभित्र हामीले यो एकाडेमिक सेसन सुरु हुनु साथसाथै हामीले कतिपय को करिकुलर एक्टिभिटिजहरू पनि गर्नुपर्ने हुन्छ। शिक्षाको महत्त्व र परिभाषा पनि महात्मा गान्धीकै परिभाषालाई हामीले सुन्नु हो भनेदेखि गान्धीज्यूले भन्नुभएको छ, "By education I mean an all round drawing out of the best in child and man, body, mind and spirit." र यो मूल मन्त्रलाई लिएर नै हामीले अगाडि बढ्नुपर्ने हुनाले हामीले यो सत्रभित्र शैक्षिक कार्यक्रम त चलिराखेकै छ, यो स्पोर्ट्सहरूलाई अनि अन्य को करिकुलर एक्टिभिटीहरू मध्येमा यो भलिबल प्रथमपल्ट हामीले यहाँ गर्न सक्षम भयौँ। र हामीले यो प्रथमपल्ट भएको हुनाले हामीले आफू मात्र नगरेर हामीले विशेष गरेर बिजनबारी क्षेत्रका गण्यमान्य खेलाडीहरूलाई अतिथिको रूपमा निमन्त्रण गरेर विद्यार्थीहरूलाई अलिकति साहस प्रदान होस्, उहाँहरूमाथि खेलको एउटा प्रोत्साहन पनि बढोस् भनेर यहाँहरूलाई पनि हामीले यहाँ कष्ट दियौँ। आजको कार्यक्रममा गभर्निङ बडी मेम्बरहरू पनि यहाँ उपस्थित हुनुहुन्छ।
हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT digital हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK live का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल SK live news अब दिखेगा नए रंग रूप और नए अंदाज के।